मान्य सदस्यहरू, गण्डकी प्रदेश सभाको आजको बैठक कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब म आर्थिक मामिला मन्त्रालयका माननीय मन्त्री श्री जितबहादुर शेरचनलाई नेपालको संविधानको धारा 207 तथा गण्डकी प्रदेश सभा नियमावली 2080 को नियम 136 को उपनियम 1 बमोजिम गण्डकी प्रदेश सरकारको आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमान बजेट सभा समक्ष प्रस्तुत गर्न अनुमति दिन्छु।
झोलासहित यो सहित देखाउनु पर्यो नि यसरी। माननीय सभामुख महोदय, गण्डकी प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीको हैसियतले आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको अनुमान प्रस्तुत गर्न यस गरिमामय सभामा उपस्थित भएको छु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन र समानुपातिक समावेशी राज्य व्यवस्था स्थापनाका खातिर भएका आन्दोलन तथा सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यस क्रममा घाइते तथा बेपत्ता हुनुभएका व्यक्ति र उहाँका परिवारप्रति उच्च सम्मान व्यक्त गर्दछु। राजनीतिक परिवर्तनको ऐतिहासिक नेतृत्व गर्नुहुने आदरणीय अग्रजहरूको सङ्घर्षपूर्ण योगदानको स्मरण गर्न चाहन्छु। नागरिकको विकासप्रतिको उत्कट चाहना, युवा पुस्ताको रोजगारीको अपेक्षा र संविधानको मर्मलाई केन्द्रबिन्दुमा राखेर बजेट तथा कार्यक्रमलाई निर्देशित गरेको छु। यसले युवाको ऊर्जा, जनविश्वास र गण्डकी प्रदेशको सम्भावनालाई एकीकृत गरी समुन्नत प्रदेशको बलियो जग बसाल्ने विश्वास लिएको छु। बजेट तर्जुमा गर्दा नेपालको संविधान 16औं योजना दिएको विकास लक्ष्य गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाले तय गरेको आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको दीर्घकालीन सोच र सरकारको नीति तथा कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिएको छु। संयुक्त सरकारका साझा प्रतिबद्धता, राजनीतिक दलका घोषणापत्र, प्रदेश सभाका माननीय सदस्य, निजी क्षेत्र, नागरिक समाज, विद्वत वर्गका साथै आम नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई आत्मसात गरेको छु। जनताको आवश्यकता, उपलब्ध स्रोत र साधनको परिचालन क्षमता एवं वर्तमान सरकारको नीतिगत प्रतिबद्धतालाई मध्यनजर गर्दै राज्य र नागरिकप्रतिको उच्च जिम्मेवारी एवं उत्तरदायित्व बोधका साथ प्रदेशको विद्यमान वित्तीय सामर्थ्य, राजस्वको आधार र बजेट सीमाभित्र रही न्यायोचित र उत्पादनमुखी हुने दिशामा बजेट लक्षित गरेको छु। प्रस्तुत बजेटलाई केवल अङ्क र वार्षिक कार्यक्रमको प्राविधिक दस्तावेजको रूपमा मात्र नभई इतिहासको जिम्मेवारी, वर्तमानका चुनौती र भविष्यको सपना साकार पार्ने हामी सबैको साझा सङ्कल्पका रूपमा लिएको छु। यो बजेट आम नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउन, सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाले सिर्जना गरेको उपलब्धिको समन्यायिक वितरण सुनिश्चित गर्न तथा प्रदेश सरकारप्रति जनसाधारणको आशा, विश्वास र भरोसालाई अझ सुदृढ तुल्याउने एक दरिलो आर्थिक सामाजिक रूपान्तरणको माध्यम बन्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। उच्च हिम श्रृङ्खला, हरियाली पहाड, तराईको उर्वर भूमि, जलस्रोतको प्रचुरता र अनुपम प्राकृतिक सौन्दर्यको खानी गण्डकी प्रदेशलाई आत्मनिर्भर, समुन्नत र सुखी बनाउन समुन्नत गण्डकी उत्पादन, उद्यमशीलता र सुशासन मार्फत समुन्नति भन्ने नारा र दूरदृष्टिलाई मूर्त रूप दिने गरी बजेट तर्जुमा गरेको छु। प्रदेशको आर्थिक सामाजिक रूपान्तरणको लागि निजी क्षेत्रसँग हातेमालो गरी लगानी, नवप्रवर्तन, उद्यमशीलता तथा औद्योगिकरणलाई प्रोत्साहन गर्ने जोड दिएको छु। निजी क्षेत्रलाई केवल लगानीकर्ताको रूपमा मात्र होइन, सरकारको सारथीको रूपमा ग्रहण गर्दै आपसी विश्वास, सहकार्य र साझेदारीको अध्याय प्रारम्भ गर्नेतर्फ यस बजेट निर्देशित रहेको छ। लगानी आकर्षित गर्न आवश्यक नीतिगत, कानुनी तथा प्रक्रियागत सुधार गरी मेरो प्रदेश मेरो दायित्व र इन्भेस्ट गण्डकीलाई अभियानकै रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, अब म गण्डकी प्रदेशका प्रमुख उपलब्धि, विद्यमान आर्थिक अवस्था र चालु आर्थिक वर्षको कार्यान्वयनको समीक्षा संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश आर्थिक, सामाजिक तथा पूर्वाधार विकासका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। चालु आर्थिक वर्षमा राष्ट्रिय अर्थतन्त्र आधारभूत मूल्यमा 3.68% विस्तार हुने अनुमान रहेको छ। सोही अवधिमा गण्डकी प्रदेशको अर्थतन्त्र 4.83% विस्तार हुने अनुमान रहेको छ। राष्ट्रिय कुल ग्राह्य उत्पादन 66 अरब 9 करोड हुने प्रारम्भिक अनुमानमध्ये गण्डकी प्रदेशको 5 खरब 93 अरब हुने अनुमान रहेको छ। चालु आर्थिक वर्षमा गण्डकी प्रदेशको प्रतिव्यक्ति आय 1651 अमेरिकी डलर पुग्ने अनुमान छ। यस प्रदेशको प्रतिव्यक्ति आय राष्ट्रिय आय 1535 अमेरिकी डलर भन्दा माथि छ। चालु आर्थिक वर्षको प्रथम 8 महिनामा कुल विनियोजित बजेटको 23.56% खर्च भएको छ भने गत आर्थिक वर्षको सोही अवधिसम्म यस्तो खर्च 28.9% रहेको थियो। भदौ 23 र 24 को घटना, अन्तर्राष्ट्रिय स्तरको आपूर्ति श्रृङ्खलामा देखिएको अवरोध, शिथिल आन्तरिक बजार जस्ता परिस्थितिका कारण प्रदेश सरकारको खर्च गत वर्षको तुलनामा न्यून हुन गएको छ। चालु आर्थिक वर्षको प्रथम 8 महिनामा प्रदेश सरकारले 15 अरब 43 करोड 38 लाख स्रोत परिचालन गरेको छ, जसमा नेपाल सरकारबाट प्राप्त अनुदानको हिस्सा 46.46% रहेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो स्रोत परिचालन 15 अरब 96 करोड 89 लाख रहेको छ। त्यो प्रदेशका विभिन्न जिल्लामा रणनीतिक सडक, पुल, खानेपानी तथा सिँचाइ आयोजना निर्माण तथा स्तरोन्नति गरिएको छ। आर्थिक वर्ष 2081-82 मा आधारभूत खानेपानीमा पहुँच पुगेको जनसङ्ख्या 95% रहेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म करिब 1239 किलोमिटर सडक कालोपत्रे भएको छ। दुर्गम बस्तीलाई सडक सञ्जालसँग जोड्ने कार्यले सेवा, पहुँच र आर्थिक गतिविधिमा उल्लेखनीय सुधार ल्याएको छ। नागरिक केन्द्रित शासन व्यवस्थालाई प्रवर्धन गर्दै छिटो, छरितो, सुलभ र उत्तरदायी सेवा प्रवाह सुनिश्चित गर्ने दिशामा उल्लेख्य प्रगति हासिल गरेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा अद्वितीय पहिचान स्थापित गरेको पर्यटकीय राजधानी गण्डकी प्रदेश नेपालको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा थप सुदृढ र संस्थागत भएको छ। मुलुकमा सङ्घीयता, लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको सुदृढीकरणसँगै आजको अवस्थासम्म आइपुग्दा प्रदेशका समष्टिगत आर्थिक सामाजिक सूचकहरू निरन्तर सुधारोन्मुख र उत्साहजनक रहेका छन्। तथापि जनआकांक्षा अनुरूपको दीर्घकालीन र प्रादेशिक लक्ष्य प्राप्तिका निम्ति संविधान प्रदत्त सङ्घीय कानुनको अभावका कारणले नीतिगत एवं संरचनात्मक सुधारका कार्यहरू बाँकी नै रहेका छन्। प्रदेशको चालु आर्थिक वर्षको आर्थिक सामाजिक परिसूचक तथा तथ्याङ्क समावेश भएको आर्थिक सर्वेक्षण यस गरिमामय सभा समक्ष पेश गरिसकेको छु। माननीय सभामुख महोदय, अब म प्रदेशको अर्थतन्त्र र बजेट प्रणालीमा देखिएका मुख्य चुनौती तथा अवसर संक्षेपमा प्रस्तुत गर्दछु। समग्र अर्थतन्त्रले केही जटिल चुनौतीको सामना गर्नु परिरहेको छ। प्रदेशको खर्च, आवश्यकता र क्षमता बढ्दै गएको भए तापनि राजस्व परिचालन अपेक्षित रूपमा विस्तार हुन सकेको छैन। उत्पादनशील क्षेत्रमा अपेक्षित लगानी हुन सकेको छैन। औद्योगिकरणको गति सुस्त छ। कृषि पेसाप्रति युवाको आकर्षण अपेक्षित रूपमा वृद्धि हुन सकेको छैन। जलवायु परिवर्तन र प्रकृतिजन्य विपत्तिका कारण सिर्जित जोखिमले हाम्रो विकास यात्रामा अवरोध सिर्जना गरेको छ। प्रदेश सरकारको स्रोतको ठूलो हिस्सा सङ्घ सरकारबाट प्राप्त हुने अनुदानमा निर्भर रहेको छ। आन्तरिक राजस्वको दायरा सीमित रहेको र सम्भाव्य राजस्वको समेत प्रभावकारी परिचालन गर्न सकिएको छैन। समुन्नत प्रदेश निर्माण गर्ने लक्ष्य प्राप्तिका लागि उच्च, दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्दै राजस्व प्रणालीमा सुदृढीकरण तथा राजस्वको दायरा विस्तार गर्नुपर्ने आवश्यकता महसुस गरेको छु। चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी पुँजीगत खर्चको विनियोजन र परिचालनलाई अपेक्षित रूपमा बढाउन नसक्नु प्रमुख चुनौतीको रूपमा रहेको छ। आयोजनाको वस्तुपरक प्राथमिकीकरण मार्फत रणनीतिक तथा उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गरी लगानी अनुकूलको समष्टिगत प्रतिफल प्राप्त गर्नुपर्ने आवश्यकता देखिएको छ। उपलब्ध सीमित स्रोत र साधनको महत्तम परिचालन सुनिश्चित गर्दै सार्वजनिक खर्चको संरचनालाई गुणात्मक रूपमा रूपान्तरण गरी दिगो विकासमा केन्द्रित हुनुपर्ने देखिएको छ। सार्वजनिक सेवालाई छिटो छरितो, सर्वसुलभ र प्रभावकारी बनाई प्रदेश सरकारबाट प्रदान गरिने सेवा सुविधामा समान र सहज पहुँच सुनिश्चितताका लागि शासकीय प्रणालीमा सदाचार, पारदर्शिता र उत्तरदायित्व प्रवर्धन गरी सरकारप्रतिको विश्वास र वैधतालाई सर्वोपरि राख्न सार्वजनिक प्रशासनको पूर्ण डिजिटलाइजेसन गरी ई-गभर्नेन्स लागू गर्ने अपरिहार्य रहेको छ। यी चुनौतीका बावजुद विश्वस्तरमै परिचित प्राकृतिक एवं सांस्कृतिक सम्पदा, अपार जलविद्युत तथा खनिजको सम्भावना, कृषि तथा जडीबुटीजन्य उत्पादन, सूचना प्रविधि तथा नवप्रवर्तन गण्डकी प्रदेशको तीव्र आर्थिक विकासका सम्भाग बन्न सक्ने प्रचुर सम्भावना छ। सम्भावनालाई उत्पादन, उत्पादनलाई समृद्धिमा र समृद्धिलाई सामाजिक न्यायसहितको नागरिकको जीवनसँग जोड्दै प्रादेशिक समुन्नतिको लागि सबैको साझा सङ्कल्प, सहयोग र प्रतिबद्धता आवश्यक रहेको छ। सुशासन, विकास र सेवा प्रवाहमा गण्डकी प्रदेश सरकारले लिएका नीतिगत पहल कदमीले प्रदेशको समग्र अर्थतन्त्रमा सकारात्मक सङ्केत देखिन थालेको छ। चालु खर्चलाई वाञ्छित सीमाभित्र राखी विनियोजन दक्षता र कार्यान्वयन कुशलता मार्फत अपेक्षित उपलब्धि हासिल गर्न प्रदेश सरकार सङ्कल्पित छ। माननीय सभामुख महोदय, गण्डकी प्रदेश अवसर र सम्भावनाको महासागर हो। यहाँ हिमालले गर्वले शिर उचालिरहेको छ, पहाडले पसिना बगाइरहेको छ, तराईले उर्वर भूमिमा भविष्य रोपिरहेको छ। चुनौतीलाई अवसरमा बदल्न हिमालको पानी, पहाडको माटो, विकास र समुन्नति गण्डकीको बाटो भन्ने ध्येयका साथ बजेटका उद्देश्य र प्राथमिकता निम्नानुसार निर्धारण गरेको छु। बजेटको उद्देश्य: आर्थिक वृद्धि विस्तार मार्फत समुन्नत प्रदेश निर्माणको आधार तयार गर्ने, सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई लगानीका लागि प्रोत्साहन गर्दै उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गरी गरिबी निवारण गर्ने, आधारभूत सेवा तथा सामाजिक सुरक्षामा नागरिकको पहुँच विस्तार गर्दै सामाजिक न्याय प्रवर्धन गर्ने, पूर्वाधार विकास, सूचना प्रविधि, नवप्रवर्तन, एआई, स्टार्टअप उद्यमशीलता मार्फत सुदृढ प्रदेश अर्थतन्त्र निर्माण गर्ने, सार्वजनिक सेवाको डिजिटल रूपान्तरण मार्फत सुशासन प्रवर्धन गर्ने। बजेटका प्राथमिकता: दिगो र गुणस्तरीय पूर्वाधार निर्माण र पर्यटन क्षेत्रको प्रवर्धन, आर्थिक क्षेत्रको सुदृढीकरण, लगानी मैत्री वातावरण निर्माण र राजस्व क्षेत्रको व्यवस्थापन, कृषि क्षेत्रको व्यवसायीकरण, यान्त्रिकरण र बजारीकरण, डिजिटल शासन, पारदर्शिता, जवाफदेहिता र वित्तीय अनुशासन प्रवर्धन, मानव संसाधन विकास र रोजगारी सिर्जना, यी बजेटका प्राथमिकता हुन्। वातावरण संरक्षण, जलवायु परिवर्तन अनुकूलन, विपद व्यवस्थापन र जनस्वास्थ्य, सामाजिक न्याय र समावेशी विकास, यी कुराहरू हामीले प्राथमिकीकरण गरेका छौँ। त्यस्तै माननीय सभामुख महोदय, सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकार्य, सहअस्तित्व र समन्वयलाई सुदृढ बनाउँदै समुन्नत गण्डकी प्रदेश निर्माण गर्ने लक्ष्यका साथ स्थानीय तहलाई प्रदेश सरकारको अग्रणी साझेदारको रूपमा लिएको छु। स्थानीय तहमा वित्तीय स्रोतको उपलब्धता सुनिश्चित गर्दै सन्तुलित विकासलाई प्रवर्धन गर्न नेपालको संविधानको धारा 60 बमोजिम वित्तीय हस्तान्तरण गरेको छु। प्रदेशबाट स्थानीय तहलाई प्रदान गरिने वित्तीय हस्तान्तरण वैज्ञानिक, कार्य सम्पादन र योगदानमा आधारित बनाई नतिजामुखी बनाउन आवश्यक व्यवस्था मिलाएको छु। स्थानीय तहलाई प्रदान गरिने वित्तीय सम्मानीकरण अनुदानको लागि रु 1 अरब 16 करोड समपूरक अनुदानको लागि रु 49 करोड 97 लाख र विशेष अनुदानको लागि रु 33 करोड 74 लाख गरी कुल रु 1 अरब 99 करोड विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म आगामी वर्ष 2083-84 को क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्दछु। कृषिमा सुधार विकासको आधार। कृषि प्रणालीमा सुधार गरी कृषिलाई गरिबी र बाध्यकारी पेसाको रूपमा होइन, सम्मान, प्रतिष्ठा र समुन्नतिको आधारको रूपमा स्थापित गर्न कृषि क्षेत्रको विकासलाई प्राथमिकता दिएको छु। कृषि तथा पशुजन्य उपजको उत्पादन र उत्पादकत्व वृद्धिका लागि सार्वजनिक, निजी तथा समुदायको सहकार्यमा कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन कार्यक्रम, करिडोर लक्षित पशु पंक्षी तथा मत्स्य उत्पादन कार्यक्रम, उत्पादनमा आधारित अनुदान, ग्रामीण पोषण सुरक्षा कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पशुपक्षीमा लाग्ने खोरेत लगायतका रोग नियन्त्रणका लागि स्थानीय तहको समन्वयमा प्रदेशका 10 स्थानीय तहलाई पशुमा पूर्ण खोप स्थानीय तह घोषणा गरिनेछ। मनाङ मुस्ताङको स्याउ, नवलपुरको धान, स्याङ्जाको सुन्तला, गण्डकीको सानलाई हाम्रो विशिष्ट पहिचानका रूपमा विकास गर्न स्थानीय उत्पादन, प्रशोधन तथा बजारीकरणलाई जोड दिएको छु। रैथाने बाली रोपौँ, स्वास्थ्य र पर्यावरण बचाउँ अभियानका साथ रैथाने बाली र पशुपक्षीको संरक्षण गरिनेछ। कृषिलाई निर्वाहमुखीबाट व्यवसायीकरणतर्फ उन्मुख गर्न प्रविधि र उद्यमसँग जोड्दै व्यवसायीकरण, विविधीकरण, यान्त्रिकरण र बजारीकरणमा जोड दिएको छु। उत्पादन लागत घटाउने, उत्पादन र उत्पादकत्व बढाउने तथा कृषकको आयमा वृद्धि गर्ने कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषिलाई व्यावसायिक कृषिप्रति आकर्षित गर्न रिटर्न टु भिलेज अभियान सञ्चालन गरिनेछ। कृषिमा युवालाई आकर्षित गर्न, उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न कृषिमा ऋण, ब्याज अनुदान, न्यूनतम समर्थन मूल्य कार्यान्वयन र व्यावसायिक कृषिमा प्रवर्धन कार्यका लागि रु 4 करोड विनियोजन गरेको छु। पहाडी क्षेत्रको 2500 हेक्टर जमिनमा ओखर, मेकाडेमिया, नट लगायतका काष्ठफल र किवी, स्याउ, सुन्तला, एभोकाडो लगायतका फलफुलको व्यावसायिक बगैँचा विस्तार गर्न रु 30 करोड विनियोजन गरेको छु। कृषि तथा पशुजन्य उपजको गुणस्तरीयता कायम गर्न अभियानमूलक बाली संरक्षण सेवा, बाली तथा पशुको घुम्ती जाँच तथा उपचारको शिविर, बिउको गुणस्तर परीक्षण लगायत नियमित उपचार, खोप तथा प्रयोगशाला सेवा सञ्चालन र नियमन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। माटोको गुणस्तर सुधारका लागि परीक्षण प्रतिवेदनका आधारमा सोइल हेल्थ कार्ड वितरणको व्यवस्था तथा कृषि चुन र प्राङ्गारिक मल वितरण कार्यक्रम, असल कृषि तथा पशुपालन अभ्यास कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। कृषि बजार सबलीकरणका लागि कृषि एम्बुलेन्स सेवालाई प्रभावकारी बनाइनेछ। कृषि एप मार्फत कृषिको डिजिटल बजारीकरण गरिनेछ। विपदजन्य कारणले बाली नाली तथा पशु वस्तुमा हुने जोखिम सुरक्षणका लागि कृषि बिमा, राहत तथा पुनर्स्थापना कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। स्थानीय पशुजन्य उत्पादन प्रवर्धन गरी स्थानीय तहको समन्वय र निजी क्षेत्रको लगानीमा आधुनिक वधशाला एवं मासु प्रशोधन केन्द्र स्थापना मार्फत रोजगारी सिर्जना गर्ने वातावरण मिलाइनेछ। सहकारीको माध्यमबाट उत्पादन, रोजगारी र वित्तीय साक्षरता अभिवृद्धि, नियमन, स्वनियमन र प्रशिक्षण मार्फत बचतकर्ताको बचत सुरक्षा, जोखिम न्यूनीकरण गरी सहकारिता प्रवर्धनमा जोड दिएको छु। नापी कार्यालयको समन्वयमा कित्ता नापी नक्सामा सार्वजनिक बाटोको अधावधि गर्ने कार्यलाई निरन्तरता दिएको छु। सङ्घ सरकारको सहकार्यमा प्रदेशभित्र नापी हुन बाँकी स्थापना जग्गाको नाप जाँचको लागि आवश्यक व्यवस्था मिलाइनेछ। कृषि भूमि व्यवस्था तथा सहकारी क्षेत्रको लागि रु 2 अरब विनियोजन गरेको छु। पर्यटन उद्योग र पूर्वाधार। प्रमुख पर्यटकीय गन्तव्यमा पूर्वाधार विकास, पदमार्ग निर्माण तथा स्तरोन्नति र पर्यटन मन्त्री मैत्री सेवाको विकास तथा विस्तारमा जोड दिएको छु। पर्यटन प्रवर्धनका लागि पहिला घरदेश अनि परदेश र लेक टु लेक कार्यक्रमलाई निरन्तरता दिएको छु। यसबाट आन्तरिक तथा बाह्य पर्यटनमा वृद्धि भई स्थानीय कला, संस्कृति, परम्परा र उत्पादन पर्यटनसँग आबद्ध भई आय आर्जनमा वृद्धि हुनेछ। प्रदेश सरकार, पर्यटन बोर्ड र निजी क्षेत्रको साझेदारीमा पर्यटन प्रवर्धनका कार्यक्रम सञ्चालन गरिनेछ। गण्डकी जाउँ प्रकृति र संस्कृतिसँग रमाऊ अभियानलाई थप सुदृढ बनाई पोखरालाई माइस स्वास्थ्य, खेलकुद तथा साहसिक पर्यटन केन्द्रको रूपमा विकास गरिनेछ। औद्योगिक विकासलाई प्रदेशको समुन्नतिको आधारको रूपमा स्थापित गर्न स्थानीय स्रोत र कच्चा पदार्थमा आधारित उद्योगको विकासलाई प्राथमिकता दिएको छु। युवा शक्ति, नवप्रवर्तन र सृजनशीलतालाई उत्पादन र रोजगारीसँग जोड्न उद्यमशीलता विकास कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। दामोदर कुण्ड, मुक्तिनाथ, गलेश्वर, पञ्चकोट, रिडी, रामदी, केलादी घाट, देवघाट, त्रिवेणी धाम जोड्ने धार्मिक पर्यटन परिपथ विकासमा जोड दिएको छु। यस परिपथसँग जोडिएका पदमार्गमा आधारभूत पूर्वाधार विस्तार गरिनेछ। मोदी बेनी धामदेखि पर्वतको पुर्कोट र भैरवस्थान धार्मिक पदमार्ग निर्माण अगाडि बढाइनेछ। बागलुङको भैरवस्थान धार्मिक पदमार्ग निर्माण अगाडि बढाइनेछ। मनासुलु अन्नपूर्ण, धौलागिरी र धोरपाटन चक्रिय पदमार्ग स्तर उन्नति, वैकल्पिक मार्ग पहिचान तथा प्रवर्धन गरिनेछ। ढोरपाटनको बुकी संरक्षण तथा जलाशय निर्माण गरी आन्तरिक पर्यटन प्रवर्धन गरिनेछ। राउन्ड फेवा, भ्यू फेवा कार्यक्रमलाई निरन्तरता दिँदै क्लोज सर्किटलाई पूर्णता दिइनेछ। Phewa horizon, pedestrian bridge, selfie bridge तथा रूपतालमा सिसाको पुल निर्माण सम्बन्धी कार्यलाई अगाडि बढाइनेछ। पाेखरा महानगरपालिकासँगको साझेदारीमा फेवातालको मध्यवर्ती क्षेत्र सौन्दर्यकरणका लागि रु 5 करोड विनियोजन गरेको छु। एक जिल्ला एक पर्यटकीय गन्तव्य अवधारणा कार्यान्वयन गर्दै स्थानीय संस्कृति, होमस्टे, फार्मस्टे र रैथाने उत्पादनको ब्रान्डिङ तथा स्तरीकरण गरिनेछ। पर्यटकीय सूचना केन्द्र, पर्यटक प्रहरी तथा आपतकालीन उद्धार कार्यलाई सुदृढ गर्दै पर्यटक सुरक्षा प्रणाली प्रभावकारी बनाइनेछ। आगामी 5 वर्षसम्ममा अन्तर्राष्ट्रिय पर्यटक आगमन दोब्बर बनाउने लक्ष्यसहित पूर्वाधार विकास, प्रचार प्रसार, हवाई पहुँच विस्तार तथा सीमापार पर्यटन प्रवर्धनमा जोड दिइनेछ। युवा जनशक्तिलाई लक्षित गरी प्रविधिमा जोडौँ समुन्नतिमा मोडौँ अवधारणा लिई पर्यटकीय राजधानी क्षेत्रमा सूचना प्रविधि पार्क निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु। लोका खोला र पुडीतार औद्योगिक क्षेत्रको जग्गा प्राप्ति, पूर्वाधार निर्माण तथा सञ्चालन कार्यलाई तीव्रता दिइनेछ। पर्यटन उद्योग तथा वाणिज्य प्रशासन सेवालाई क्रमशः अनलाइन प्रणालीमा आबद्ध गर्दै लगिनेछ। स्थानीय कच्चा पदार्थ र तुलनात्मक लाभका क्षेत्रमा आधारित उत्पादनमूलक उद्योग स्थापना तथा परम्परागत उद्योगको आधुनिकीकरण र उत्पादनको ब्रान्डिङ गरिनेछ। सिपमूलक तालिम, उद्यमशीलता विकास तथा प्रविधि हस्तान्तरण मार्फत रोजगारी सिर्जनालाई प्राथमिकता दिइनेछ। घरेलु मदिरा उत्पादन, ब्रान्डिङ तथा नियमन गरिनेछ। औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन गर्दै अनुसन्धान, उत्पादन र मूल्य श्रृङ्खला विकासमा आधारित प्रणाली निर्माण गरिनेछ। प्रदेशभित्र रुग्ण अवस्थामा रहेका गोरखकाली रबर उद्योग, भिरकुटी कागज कारखाना पुनः सञ्चालनका लागि सङ्घ सरकारसँग समन्वय गरिनेछ। सङ्घ सरकारसँगको साझेदारीमा प्रदेश सरकारका रूपान्तरणकारी आयोजनाका साथै धौवादी फलाम खानी उत्खनन तथा खानी र खनिज पदार्थको खोज, अध्ययन र अन्वेषण कार्य अघि बढाइनेछ। यसका लागि रु 25 करोड विनियोजन गरेको छु। स्थानीय स्तरमा उद्यमशीलता, उत्पादन र रोजगारी अभिवृद्धि गर्न तीन तहको साझेदारी र समन्वयमा सञ्चालन हुने नवप्रवर्तन साझेदारी कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। यसका लागि रु 13 करोड विनियोजन गरेको छु। उद्योग तथा पर्यटन क्षेत्रका लागि रु 2 अरब विनियोजन गरेको छु। हरित गण्डकी स्वच्छ पर्यावरण, वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन, हरियाली प्रवर्धन, वातावरण संरक्षण, जैविक विविधता र जलाधार क्षेत्रको व्यवस्थापन गरी काठ, दाउरा उत्पादन तथा बजारीकरण, जडीबुटी तथा गैरकाष्ठ वन पैदावार संरक्षण एवं प्रवर्धन, वन क्षेत्रबाट आय र रोजगारी वृद्धि गर्न जोड दिएको छु। एकीकृत जलाधार व्यवस्थापन मार्फत माटो र पानीको संरक्षण तथा व्यवस्थापन गरी प्रकोप न्यूनीकरण एवं समुदायको जीविकोपार्जन सुधारका कार्यक्रमलाई निरन्तरता दिएको छु। भूमिगत जल पुनर्भरण र वन्यजन्तुको वासस्थानमा पानीको व्यवस्था गर्न एक सामुदायिक वन एक पोखरी कार्यक्रमलाई विस्तार गरेको छु। वन डढेलो रोकथाम तथा व्यवस्थापन, वन अतिक्रमण तथा चोरी कटानी नियन्त्रणका कार्यक्रम सञ्चालन गर्दै वन क्षेत्रको संरक्षण गरिनेछ। मिचा प्रजातिका वनस्पतिको व्यवस्थापन गरी प्राङ्गारिक मल उत्पादन कार्य विस्तार गरिनेछ। मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण गर्न वन्यजन्तुको वासस्थान सुधार र वन्यजन्तु उद्धार केन्द्रको व्यवस्थापन गरी क्षतिको राहतलाई थप प्रभावकारी बनाइनेछ। मानव वन्यजन्तु सहअस्तित्व कायम गरौँ, कृषि बालीको क्षति न्यूनीकरण गरौँ भन्ने ध्येयका साथ बाँदर व्यवस्थापन गर्न वन क्षेत्रमा आहारजन्य प्रजातिका वनस्पति संरक्षण र वृक्षारोपण कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। ट्रिपल प्लानेटरी क्राइसिसलाई सम्बोधन गर्न वन संरक्षण र व्यवस्थापनका माध्यमबाट सरकारवाला निकायको समन्वय र सहकार्यमा कार्बन उत्सर्जन न्यूनीकरण एवं जलवायु परिवर्तन अनुकूलनका कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण संरक्षण, वातावरण अनुगमन, जलवायु अनुकूलन तथा प्रदूषण एवं फोहोर मैला व्यवस्थापन र हरियाली प्रवर्धन कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। वन तथा वातावरण क्षेत्रका लागि रु 1 अरब 21 करोड बजेट विनियोजन गरेको छु। सामाजिक विकास, सशक्त नागरिक, समुन्नत समाज। प्रदेशको अमूल्य सम्पदाका रूपमा रहेका मौलिक भाषा, धर्म, संस्कृति, साहित्य, कला, सङ्गीत तथा रैथाने ज्ञान सिपको संरक्षण र प्रवर्धन गरिनेछ। प्रदेशभित्रका सङ्ग्रहालय र कोसेली घरलाई पर्यटकीय र अध्ययन केन्द्रका रूपमा विकास गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छु। दलित समुदायको अधिकार संरक्षण र सशक्तिकरणका लागि परम्परागत पेसा ज्ञान र सिपको संरक्षण, सम्वर्धन एवं व्यवसायीकरण गर्न भगत सर्वजित सिप तथा व्यावसायिकताको विकास कार्यक्रमलाई निरन्तरता दिएको छु। सामाजिक न्याय र समतामूलक समाज निर्माणको लागि अन्तर्जातीय विवाह गर्ने जोडीलाई प्रोत्साहन तथा आवश्यकता अनुसार पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सडक आश्रित लगायतका लक्षित वर्गको संरक्षण, उत्थान र सामाजिक मूल प्रवाहीकरणका लागि स्थानीय तह र सरोकारवाला सङ्घ संस्थासँगको सहकार्य र साझेदारीलाई निरन्तर दिएको छु। लैङ्गिक समानता र सामाजिक समावेशीकरण प्रवर्धन, बालबालिकाको संरक्षण तथा ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवको अन्तरपुस्ता हस्तान्तरणका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। अपाङ्गता भएका व्यक्तिको संरक्षण, क्षमता विकास तथा मूल प्रवाहीकरण गरिनेछ। अपाङ्गता भएका बालबालिकाको शिक्षामा सहज पहुँच सुनिश्चित गर्न दृष्टिविहीनका लागि ब्रेल लिपि, सुस्त श्रवणका लागि साङ्केतिक भाषा एवं बौद्धिक अपाङ्गता, अटिजम लगायत फरक क्षमता भएका बालबालिकाको विशेष सिकाइका लागि आवश्यक बजेट विनियोजन गरेको छु। युवाको सिप विकासको दीप। युवाका लागि सिपमूलक तालिमको व्यवस्था गरी निजी क्षेत्रसँगको सहकार्यमा रोजगारीका लागि अवसर सिर्जना गर्न तथा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको ज्ञान, सिप र पुँजीको उपयोग गरी उद्यमशीलता विकास गर्न आवश्यक बजेट तथा नीतिगत व्यवस्था मिलाएको छु। प्रदेशको जनसाङ्ख्यिक लाभलाई प्रादेशिक समुन्नति र विकासको सम्भागका रूपमा उपयोग गर्न युवा उद्यमशीलता प्रवर्धन, नवप्रवर्तन, प्रतिभा पहिचान तथा सम्मान कार्यक्रमलाई निरन्तरता दिएको छु। प्रदेशभित्रका विश्वविद्यालय तथा क्याम्पसमा अध्ययनरत विद्यार्थीको बौद्धिक क्षमता र ऊर्जालाई प्रादेशिक विकास योजना तर्जुमा र सुशासन अभियानमा आबद्ध गरिनेछ। यसका लागि सार्वजनिक सुशासन फेलोसिप कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। खेल क्षेत्रको विकासको लागि पूर्वाधार स्तर उन्नति, खेलाडीको संरक्षण र प्रोत्साहन कार्यलाई निरन्तरता दिँदै जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरमा खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। गण्डकी प्रदेश खेलकुद परिषदका लागि रु 6 करोड बजेट विनियोजन गरेको छु। शिक्षित समाज सुरक्षित भविष्य। शिक्षकको क्षमता विकास, सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक पूर्वाधार विकास, स्टिम ल्याब स्थापना, परीक्षा प्रणाली सुधार तथा प्रविधि मैत्री शिक्षण सिकाइको वातावरण सिर्जना गर्दै सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि आवश्यक बजेट विनियोजन गरेको छु। उच्च शिक्षा प्रदायक सामुदायिक क्याम्पसको स्तरोन्नति गरी शैक्षिक गुणस्तर अभिवृद्धि गर्न आवश्यक व्यवस्था मिलाएको छु। शिक्षालाई सिप र स्वरोजगारसँग आबद्ध गरी विद्यार्थीलाई आय आर्जनमा जोड्न सिक्दै कमाउँदै, कमाउँदै सिक्दै कार्यक्रमलाई निरन्तरता दिएको छु। स्थानीय तहसँगको सहकार्यमा अनिवार्य तथा निशुल्क शिक्षाको सुनिश्चितता, डिजिटल साक्षरता, वृत्ति परामर्श, सिप परीक्षण र अभिभावक शिक्षा लगायतका कार्यक्रमलाई निरन्तरता दिएको छु। गण्डकी प्राविधिक शिक्षालयको भौतिक संरचना निर्माण र सञ्चालन तथा गण्डकी विश्वविद्यालयलाई विशिष्टीकृत अध्ययन अध्यापन संस्थाको रूपमा विकास गर्न रु 20 करोड विनियोजन गरेको छु। सामाजिक विकास, युवा तथा खेलकुद क्षेत्रका लागि रु 2 अरब 16 करोड विनियोजन गरेको छु। स्वास्थ्य सेवाको सुदृढीकरण, विशेषज्ञ तथा विशिष्टीकृत स्वास्थ्य सेवाको विस्तार एवं सुदृढीकरणका लागि प्रादेशिक जनरल तथा सरुवा रोग अस्पताल र गण्डकी आयुर्वेद अस्पताल कास्कीको भवन निर्माणको लागि रु 6 करोड विनियोजन गरेको छु। मध्यबिन्दु प्रादेशिक अस्पताल नवलपुर र गोर्खाको सिटी स्क्यान मेसिन खरिदका लागि रु 10 करोड विनियोजन गरेको छु। गण्डकी प्रदेश सरकार मातहतका अस्पतालका लागि एम्बुलेन्स खरिद गर्न रु 3 करोड 50 लाख विनियोजन गरेको छु। वर्तमान स्वास्थ्य सरोकार नसर्ने रोगको पहिचान र उपचार अभियान हरेक बिहान योग र ध्यान भन्ने नाराका साथ नसर्ने रोगको समयमै पहिचान, उपचार तथा व्यवस्थापन एवं योग, ध्यान, मानसिक स्वास्थ्य सचेतना तथा स्वस्थ जीवनशैली प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मातृ र नवशिशु स्वास्थ्यका सुधार समुन्नत भविष्यको मूल आधार भन्ने ध्येयका साथ मातृ तथा नवशिशु स्वास्थ्य सेवा विस्तार तथा स्वास्थ्य संस्था सुदृढीकरण कार्यलाई प्राथमिकता दिएको छु। स्वस्थ मुटु सुन्दर भविष्यका लागि बालबालिकामा बाथ, मुटु रोग पहिचान, रुमेटिक हार्ट डिजिज स्क्रिनिङ कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। महामारी तथा जनस्वास्थ्य जोखिमको विरुद्धको पूर्व तयारी, प्रतिकार्य तथा स्वास्थ्य सुरक्षा व्यवस्थालाई थप सुदृढ गर्न एकीकृत निगरानी प्रणाली समुदाय स्तरमा विस्तार गरिनेछ। यसका लागि 2 करोड विनियोजन गरेको छु। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको प्रोत्साहन रकमलाई निरन्तरता दिएको छु। रगत तथा रक्तजन्य पदार्थको निशुल्क उपलब्धता, क्यान्सर रोगको उपचारमा आर्थिक सहायता, स्वास्थ्य बीमा कार्यक्रम र जोखिमकोमा परेका गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धारको लागि रु 6 करोड 60 लाख विनियोजन गरेको छु। आधारभूत स्वास्थ्यमा नागरिकको पहुँच विस्तार गर्न निर्धारित मापदण्डका आधारमा आधारभूत अस्पतालमा मेडिकल अधिकृतको व्यवस्था, सामुदायिक नर्सिङ कार्यक्रम सञ्चालन एवं सुदृढीकरण तथा स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धिका लागि विभिन्न तालिम कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। स्वास्थ्य क्षेत्रका लागि जम्मा रु 3 अरब 31 करोड विनियोजन गरेको छु। सडक, यातायात र पूर्वाधार। प्रदेशका रणनीतिक सडक तथा सडक पुलका साथै नेपाल सरकारको साझेदारीमा गोर्खाको अबुवा वृद्धि, सेरा बजार, पौवाटार सडक, पर्वतको पातीचौर बाजुङ क्याङ नागी सडक, कास्कीको घट्टेखोला धम्पुस खानीगाउँ सडक, नवलपरासीको आलोक चक्रपथ र बागलुङको अदालत चौतारी तित्याङ सालबोट भकुण्डे लगायत ग्रामीण सडक कालोपत्रे गर्न रु 7 करोड 72 लाख बजेट विनियोजन गरेको छु। प्रमुख प्रादेशिक सडकमा 12 महिना यातायात सञ्चालन गर्न सडक विस्तार तथा पुल निर्माण कार्यलाई तीव्रता दिइनेछ। पक्की पुल निर्माण नभएका जोखिमपूर्ण क्षेत्रमा आगामी वर्ष बेली ब्रिज निर्माण गरी सडक आगमन सहज बनाइनेछ। बेली ब्रिज निर्माणका लागि रु 12 करोड विनियोजन गरेको छु। सघन बस्ती र उच्च कृषि उत्पादकत्व भएका ग्रामीण क्षेत्रलाई झोलुङ्गे पुल र एग्रो ट्रेल ट्रस ब्रिज मार्फत सडक र बजारसँग जोड्न आवश्यक बजेट विनियोजन गरेको छु। परम्परागत ज्ञान, सिप, जीवनशैली र सोचको जगेर्ना गर्दै शिक्षा, उपचार पद्धति, रैथाने बालीको संरक्षण गर्दै नमुना बस्ती अन्तर्गत आदर्श ग्राम सञ्चालनमा ल्याइनेछ। त्यस्ता ग्राममा सामूहिक बस्ती विकासका लागि प्रदेश सरकारले सडक, खानेपानी, विद्युत, सञ्चार, सामुदायिक भवन र आरोग्य केन्द्र निर्माणका लागि सहयोग गर्न आवश्यक बजेट विनियोजन गरेको छु। कोरोला त्रिवेणी आयोजना अन्तर्गत डेढगाउँ झ्यालवास खण्ड, शालिग्राम करिडोर, तनहुँको झापुटार काहुँ मोटर मार्ग, स्याङ्जाको ज्याग्दी करिडोर, म्याग्दी र बागलुङको दरबाङ करिडोर, गोर्खाको चुवाडाँडा पेल्चेट कटुन्जे काशीगाउँ कोरन्जा रुन्चेत सडक तथा चनौटे ढिस्का हुँदै भच्चेक सडक, म्याग्दीबाट बागलुङ जोड्ने तमान लामेला सुले सडक, कास्कीको काउरे ज्याम्दु ताङतिङ सडक, सातताल रिङ रोड कास्की सडक, लमजुङको बोराङखोला बिचौरा सडक निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। यसका लागि रु 1 अरब 10 करोड बजेट विनियोजन गरेको छु। प्रदेश सरकार अन्तर्गत निर्माण भएका सडक तथा पुलको संरक्षण र व्यवस्थापनका लागि नियमित, आवधिक तथा आकस्मिक मर्मत सम्भार कार्यको लागि आवश्यक बजेट विनियोजन गरेको छु। उच्च ट्राफिक भएका सडकमा बढ्दो दुर्घटनालाई न्यूनीकरण गर्न रोड सेफ्टी अडिट र टेक्निकल अडिटका आधारमा सडक सुरक्षा पूर्वाधार कार्यक्रमलाई अगाडि बढाइनेछ। यसका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। प्रदेशभित्रका मुख्य बजार क्षेत्रका नागरिकका लागि सहज हुने गरी उचित शुल्कमा यातायात सुविधा उपलब्ध गराउन तथा यात्रु चाप र आवश्यकताको आधारमा बस पार्क तथा यातायात पूर्वाधारको व्यवस्थापन सुधारका लागि स्थानीय तहसँग समन्वय र सहकार्य गरिनेछ। राइड सेयरिङ सेवाको व्यवस्थापन, नियमन तथा प्रभावकारी कार्यान्वयनका लागि आवश्यक कानुनी, प्राविधिक तथा संस्थागत प्रबन्ध गरिनेछ। विभिन्न कारणले कार्यालयमा स्वयं उपस्थित हुन नसक्ने सेवाग्राहीको लागि आफू रहेकै स्थानबाट सवारी चालक अनुमति पत्र नवीकरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सवारी चालक अनुमति पत्र प्रदेशबाट छपाई गर्नका लागि रु 5 करोड विनियोजन गरेको छु। प्रदेशको रणनीतिक रणनीतिक महत्त्वका सडक तथा सडक पुललाई प्राथमिकतामा राखी सडक सञ्जालको विकास, विस्तार तथा स्तरोन्नति गर्न बहुवर्षीय स्रोत सुनिश्चित भएका आयोजनाका लागि रु 5 अरब 3 करोड विनियोजन गरेको छु। पोखरादेखि बुटोलसम्म निजी क्षेत्रसँग सहकार्यमा प्रदेश द्रुत लोकमार्गको सम्भाव्यता अध्ययन गरिनेछ। भौतिक पूर्वाधार विकास तथा यातायात क्षेत्रका लागि रु 11 अरब 66 करोड विनियोजन गरेको छु। आगामी आर्थिक वर्षभित्र ऊर्जा, जलस्रोत तथा खानेपानी। आगामी आर्थिक वर्षभित्र प्रदेशका सबै घरधुरीमा विद्युतको पहुँच विस्तार गरी उज्यालो गण्डकी प्रदेश घोषणा गरिनेछ। राष्ट्रिय प्रसारण लाइन तत्काल पुर्याउन नसकिने तथा भरपर्दो विद्युत आपूर्ति व्यवस्था नभएको स्थानमा सामुदायिक लघु जलविद्युत आयोजनाको मर्मत सम्भार र सौर्य ऊर्जा प्रविधि जडान गर्न आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश सरकारको क्षेत्राधिकारभित्रका विद्युत आयोजनाको पहिचान गरी सम्भाव्यता अध्ययनका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। ठूला टारमा सिँचाइ सुविधा पुर्याउनका लागि सिँचाइ आयोजनाको पहिचान र सम्भाव्यता अध्ययन गरिनेछ। नदी किनाराका गरा सधैँ हराभरा अभियान सञ्चालनका लागि सिँचाइ सुविधा उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरेको छु। सिँचाइ प्रणाली सुदृढीकरण, आयोजना विस्तार एवं स्तरोन्नति, नदी नियन्त्रण तथा बस्ती संरक्षणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वच्छ पानी स्वस्थ जीवन भन्ने मूल नारालाई आत्मसात गर्दै ठूला र वृहत खानेपानी आयोजनामा स्वच्छ खानेपानी आपूर्ति गरी जनस्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले खानेपानी गुणस्तर कार्यक्रमलाई व्यापक रूपमा सञ्चालन गरिनेछ। खानेपानीको सहज र सुलभ पहुँचबाट वञ्चित शैक्षिक संस्था, स्वास्थ्य संस्था, धार्मिक एवं पर्यटकीय स्थलमा स्वच्छ खानेपानी पुर्याउनका लागि प्राथमिकताका साथ बजेट विनियोजन गरेको छु। प्रदेश सरकारले विगतदेखि सञ्चालन गर्दै आएका खानेपानी आयोजनालाई क्रमिक रूपले सम्पन्न गर्दै एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिएको छु। खानेपानी क्षेत्रमा बहुवर्षीय स्रोत सुनिश्चित भएका आयोजनाका लागि रु 1 अरब 7 करोड विनियोजन गरेको छु। लिफ्टिङ खानेपानी र सिँचाइ आयोजनामा विद्युत महसुल अनुदानका लागि रु 4 करोड 45 लाख विनियोजन गरेको छु। ऊर्जा, जलस्रोत तथा खानेपानी क्षेत्रका लागि रु 4 अरब 77 करोड विनियोजन गरेको छु। सार्वजनिक सेवा र सुशासन प्रवर्धन। प्रविधियुक्त गण्डकी सरकारको अनुभूति हुने गरी दक्ष जनशक्तिको विकास गर्दै सार्वजनिक सेवालाई छिटो छरितो, सरल र नागरिक मैत्री बनाइनेछ। सुशासन र प्रभावकारी सेवा प्रवाहका लागि जिल्लामा रहेका एकीकृत सेवा कार्यालयलाई सेटेलाइट कार्यालयको रूपमा विस्तार गरिनेछ। संगठन व्यवस्थापन तथा सर्वेक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 बमोजिम प्रदेश मातहतका निकायको संगठन तथा व्यवस्थापन सर्वेक्षण सम्पन्न गरिनेछ। यसबाट संगठन संरचना तथा कर्मचारी व्यवस्थापन चुस्त भई सेवा प्रवाहमा प्रभावकारिता वृद्धि हुने र चालु खर्च न्यूनीकरण हुने विश्वास लिएको छु। संघ, प्रदेश र स्थानीय तहबीच समन्वय, साझेदारी र सहलगानी प्रवर्धन गर्न शासकीय नवप्रवर्तन चुनौती कोषको लागि रु 1 करोड व्यवस्था गरेको छु। नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत राष्ट्र सेवक कर्मचारीको तलब भत्तामा गरेको वृद्धि बमोजिम प्रदेशमा कार्यरत कर्मचारीको समेत तलब भत्ता वृद्धि हुने व्यवस्था मिलाएको छु। करार सेवामा कार्यरत कर्मचारीको मनोबल उच्च गराई काममा थप दक्षता ल्याउन साउन 1 गतेदेखि लागू हुने गरी स्थायी सरह महँगी भत्ताको व्यवस्था गरेको छु। प्रदेश कानुनको प्रभावकारिता मापन गर्न उत्तर विधायकी परीक्षणको व्यवस्थाका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश नीति तथा योजना आयोगको संस्थागत सुदृढीकरण गरी आयोगलाई प्रदेशको थिङ्क ट्याङ्कका रूपमा विकास गरिनेछ। नीति तथा योजनालाई तथ्यमा आधारित बनाउन प्रदेशको आर्थिक तथा सामाजिक क्षेत्रको सूचना र तथ्याङ्क व्यवस्थापन गर्न आवश्यक कानुन निर्माण गरी तथ्याङ्क प्रणाली सुदृढ गरिनेछ।
प्रदेश किताबखानालाई विशिष्टीकृत र प्रविधि मैत्री अभिलेख व्यवस्थापन निकायका रूपमा पुनर्संरचना गरी प्रदेश र स्थानीय तहका कर्मचारी तथा शिक्षकको वैयक्तिक विवरणको अभिलेख, अदावधिक तथा आवश्यक बजेट विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय सेवामा कार्यरत कर्मचारीको सामाजिक सुरक्षा प्रणाली सुदृढ बनाउन योगदानमा आधारित निवृत्ति भरण कोषको व्यवस्था गरेको छु। मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्ययोजनालाई आन्तरिकीकरण गर्दै विपन्न, सीमान्तकृत तथा उत्पीडित समुदायको अधिकार संरक्षण र सशक्तिकरणका लागि आवश्यक व्यवस्था मिलाएको छु। स्थानीय न्यायिक समितिको संस्थागत क्षमता अभिवृद्धि गरी स्थानीय तहको न्याय सम्पादन प्रणालीलाई प्रभावकारी बनाउन न्यायिक सहजकर्ता सहयोग कार्यक्रमलाई निरन्तरता दिएको छु। गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठानलाई प्रविधि मैत्री बनाई प्रदेश तथा स्थानीय तहका कर्मचारी तथा जनप्रतिनिधिको क्षमता विकासको उत्कृष्ट केन्द्रका रूपमा विकास गर्न आवश्यक व्यवस्था मिलाएको छु। यसका लागि रु 5 करोड विनियोजन गरेको छु। सूचना तथा सञ्चार। आम सञ्चार माध्यमलाई स्वच्छ, स्वस्थ, निष्पक्ष, मर्यादित, जिम्मेवार र व्यावसायिक बनाउन दर्ता नवीकरण तथा नियमन प्रक्रियालाई स्वचालित बनाइनेछ। सञ्चारकर्मीको कार्यक्षमता, दक्षता वृद्धि, नवीनतम सिप हस्तान्तरण र खोजमूलक पत्रकारितालाई प्रोत्साहन गर्न पत्रकार लेखन वृत्ति तथा क्षमता विकासका कार्यक्रमलाई निरन्तरता दिएको छु। आम सञ्चार क्षेत्रका लागि प्रविधि मैत्री तथा प्रभावकारी बनाउन पर्याप्त बजेट व्यवस्था गरेको छु। शान्ति सुरक्षा तथा विपद व्यवस्थापन। शान्ति सुरक्षालाई भरपर्दो, विश्वसनीय र नागरिक मैत्री बनाउन सुरक्षा निकायको संस्थागत सुदृढीकरण, भवन निर्माण, सुरक्षा उपकरण व्यवस्थापन तथा सूचना प्रविधिमा आधारित सेवा विस्तार गर्न रु 14 करोड विनियोजन गरेको छु। प्रमुख सहरी क्षेत्र तथा संवेदनशील नाकामा स्मार्ट सर्भिलियन्स प्रणाली विस्तार गरी एकीकृत आपतकालीन सेवा सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायत सामाजिक तथा आर्थिक रूपले पछाडि परेका वर्ग तथा समुदायमा हुन सक्ने हिंसा एवं सामाजिक अपराध न्यूनीकरण गर्न कार्यक्रमलाई निरन्तरता दिएको छु। विपद व्यवस्थापनलाई प्रभावकारी बनाउन विपद पूर्व तयारी, सूचना, खोज, उद्धार तथा राहत क्षमता अभिवृद्धि गरिनेछ। स्थानीय तहसँग समन्वयात्मक प्रणाली सुदृढ गरी स्थानीय युवालाई विपद व्यवस्थापन स्वयंसेवकका रूपमा परिचालन गरिनेछ। प्रदेश विपद व्यवस्थापन कोषमा न्यूनतम रु 10 करोड मौजात रहने व्यवस्था मिलाएको छु। सार्वजनिक वित्त र आर्थिक अनुशासन। विनियोजन कुशलता कायम गरी चालु खर्चलाई वाञ्छित सीमाभित्र राख्दै पुँजीगत खर्च गर्ने क्षमता अभिवृद्धिबाट सार्वजनिक खर्चको प्रभावकारिता वृद्धि गरिनेछ। प्रदेश सञ्चित कोषलाई सन्तुलनमा राख्न नगद प्रवाह व्यवस्थापनलाई सुदृढ बनाइनेछ। बजेट अनुशासन कायम गरी सार्वजनिक खर्चको उपलब्धि अभिवृद्धि गरिनेछ। माननीय सभामुख महोदय, अब म माथि उल्लेखित क्षेत्रगत नीति तथा कार्यक्रम कार्यान्वयनका लागि विनियोजित बजेट र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न चाहन्छु। आगामी वर्ष 2083-84 को लागि निर्धारित नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 32 अरब 99 करोड 99 लाख विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 12 अरब 72 करोड 37 लाख 78 हजार अर्थात् कुल विनियोजनको 38.56%। पुँजीगततर्फ रु 20 अरब 2 करोड 61 लाख 22 हजार अर्थात् कुल विनियोजनको 60.68% र वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड अर्थात् कुल विनियोजनको 0.76% रकम विनियोजन गरेछु, जुन हामीले अघिल्लो वर्षको हामी चालु खर्चभन्दा हामी 1% कम गरेका छौँ कि आज यो कर्मचारीको तलब वृद्धि भएर पनि हामी आज चालु खर्च घटाउन सफल भएका छौँ। 1% घटेको छ यो वर्ष। आगामी आर्थिक वर्ष 2083-84 को लागि खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय सम्मानीकरण अनुदानबाट रु 7 अरब 84 करोड 82 लाख, राजस्व बाँडफाँडबाट रु 10 अरब 16 करोड 47 लाख 48 हजार, रोयल्टी बाँडफाँडबाट रु 51 करोड 48 लाख, सशर्त अनुदानबाट रु 3 अरब 93 करोड 3 लाख, समपूरक अनुदानतर्फ रु 55 करोड 46 लाख र विशेष अनुदानतर्फ रु 39 करोड 54 लाख प्राप्त हुने अनुमान गरेको छु। प्रदेश सरकारको आन्तरिक राजस्व परिचालनबाट रु 5 अरब 84 करोड 18 लाख 52 हजार प्राप्त हुने अनुमान गरेको छु। साथै चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अरब नगद मौजात रहने अनुमान गरेको छु। यसरी न्यून हुने रकम रु 1 अरब 75 करोड आन्तरिक ऋण परिचालनबाट पूर्ति गरिनेछ। माननीय सभामुख महोदय, म आर्थिक वर्ष 2083-84 को लागि राजस्व परिचालन र सुधारका लागि अवलम्बन गरिने नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। अर्थतन्त्रलाई सबल र आत्मनिर्भर बनाई समुन्नत प्रदेश निर्माण गर्न राजस्व परिचालन थप प्रभावकारी, पारदर्शी तथा करदाता मैत्री राजस्व नीति प्रस्ताव गरेको छु। प्रभावकारी करदाता शिक्षा र सचेतना कार्यक्रमका माध्यमबाट कर सहभागिता वृद्धि गरिनेछ। सबै प्रकारको राजस्व भुक्तानीलाई अनलाइन माध्यमबाट भुक्तानी गर्न सकिने व्यवस्था मिलाइनेछ। सेवा प्रवाह र सेवाको लागतका आधारमा राजस्वका दर परिमार्जन गरी शुल्क तथा दस्तुरलाई थप वैज्ञानिक बनाइएको छ। स्थानीय तहसँगको सहकार्यमा सङ्कलन तथा बाँडफाँड हुने राजस्वमा एकरूपता कायम गर्न आवश्यक नीति तथा कार्यविधि निर्माण गर्ने, बाँडफाँडबाट प्राप्त राजस्व नियमित रूपमा दाखिला हुने व्यवस्था मिलाइनेछ। आन्तरिक राजस्व प्रणाली व्यवस्थित गर्न आगामी वर्ष छुट्टै राजस्व कार्यालय स्थापना गरिनेछ। प्रदेशको आन्तरिक राजस्वका स्रोतको पहिचान, राजस्वको सम्भाव्यता अध्ययन तथा राजस्व चुहाव नियन्त्रण गरी चुस्त राजस्व प्रणालीको विकासमा जोड दिएको छु। सवारी साधन अनुमति पत्र दस्तुर तथा नवीकरण शुल्कमा केही परिवर्तन गरेको छु। भाडामा सञ्चालन हुने बस, मिनी बस तथा माइक्रो बसमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिलाई छुट दिने व्यवस्थालाई निरन्तरता दिएको छु। भाडामा सञ्चालन हुने बस, मिनी बस तथा माइक्रो बसले विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्ग भएका व्यक्तिलाई भाडामा छुट सहुलियत दिए बापत त्यस्ता सवारी साधनका धनीलाई सवारी साधन करमा 60% छुट दिने व्यवस्था निरन्तरता दिएको छु। करदाताको सुविधा तथा प्रशासनिक सहजताको लागि कारोबारको आधारमा लाग्दै आएको मनोरञ्जन कर र वातावरण व्यवस्थापन दस्तुरलाई एकमुष्ट रूपमा दाखिला गर्न सक्ने गरी केही परिमार्जन गरेको छु। दर्ता भई हालसम्म नवीकरण नभएका उद्योग, वाणिज्य र पर्यटन व्यवसाय सञ्चालकलाई सम्वत 2083 चैत मसान्तसम्म नवीकरण खारेजीको लागि निवेदन दिएमा नियमानुसार लाग्ने शुल्क र दस्तुरले नवीकरण वा खारेजीमा एक पटकका लागि जरिवाना छुट हुने व्यवस्था मिलाएको छु। लामो समयदेखि सवारी साधन कर र नवीकरण शुल्क नतिरेका सवारी साधनको सम्वत 2084 साल वैशाख मसान्तसम्म लगत कत्ता गर्ने प्रयोजनका लागि आर्थिक वर्ष 2080-81 देखि हालसम्म लाग्ने सवारी साधन कर र नवीकरण शुल्कले अन्य शुल्क र जरिवाना छुट हुने व्यवस्था गरेको छु। भदौ 23 र 24 गतेको घटनामा तोडफोड र आगजनीबाट नष्ट भएका सवारी साधनको मिति 2084 वैशाख मसान्तभित्र लगतकर्ता गर्न आएमा आर्थिक वर्ष 2082-83 र 83-84 को सवारी साधन कर नवीकरण शुल्क तथा लगतकर्ता दस्तुर र सो बाबत लाग्ने सम्पूर्ण जरिवाना छुट दिने व्यवस्था मिलाएको छु। माननीय सभामुख महोदय, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न, कर लगाउन तथा राजस्व सङ्कलन र राजस्व प्रशासन सम्बन्धी कानुनी व्यवस्था गर्न प्रस्ताव गरिएको प्रदेश आर्थिक विधेयक 2083 र प्रदेश सरकारको सेवा तथा कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न बनेको प्रदेश विनियोजन विधेयक 2083 यसै साथ पेश गरेको छु। चालु आर्थिक वर्ष 2082-83 का कुल रु 31 अरब 97 करोड 99 लाख 99 हजार विनियोजन भएकोमा वैशाख मसान्तसम्म प्रदेश सञ्चित कोषमा रु 19 अरब 31 करोड 20 लाख 40 हजार प्राप्त भई रु 10 अरब 58 करोड 6 लाख 48 हजार खर्च भएको छ। यो सुरु विनियोजनको 33.03% हो। विकास वित्तमा हुन गएको न्यूनतालाई परिपूर्ति गर्न आगामी आर्थिक वर्षमा आन्तरिक ऋण परिचालनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। त्यस्तो ऋण बापतको रकम उत्पादनमूलक रोजगारी सिर्जना गर्ने र ऋणको लागतभन्दा आर्थिक सामाजिक लाभ बढी बढी प्राप्त हुने सम्भावना रहेका आयोजनामा मात्र खर्च गरिनेछ। चालु आर्थिक वर्षको मन्त्रालय निकायको विनियोजित बजेट आम्दानी खर्चको अवस्था र राजस्व छुट सम्बन्धी विवरण समावेश भएको मन्त्रालयगत प्रगति विवरण प्रदेश सभाबाट छुट्टै पेश गरेको छु। माननीय सभामुख महोदय, भौतिक तथा सामाजिक पूर्वाधारको निर्माण, उत्पादन र उत्पादकत्व वृद्धि, सेवा प्रवाहमा सुधार एवं भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीतिले नागरिक सन्तुष्टि बढाउनुका साथै प्रदेशको अर्थतन्त्रको आकार क्रमशः विस्तार हुँदै जाने विश्वास लिएको छु। प्रस्तुत बजेटको कार्यान्वयनबाट प्रदेशको समग्र अर्थतन्त्र तथा आर्थिक सामाजिक विकासमा योगदान पुगी समुन्नत प्रदेश निर्माणका लागि आधारशिला तयार हुने विश्वास लिएको छु। अन्त्यमा बजेट तर्जुमाका क्रममा अमूल्य मार्गदर्शन प्रदान गर्नुहुने माननीय प्रदेश प्रमुख, माननीय मुख्यमन्त्री, माननीय सभामुख, माननीय मन्त्रीज्यूहरू र राजनीतिक दलका नेतागणहरू, माननीय सदस्यज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। साथै बजेट निर्माणमा रचनात्मक सुझाव, सल्लाह र सहयोग पुर्याउनुहुने माननीय प्रदेश सभाका सदस्य, प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष एवं सदस्यज्यूहरू, राजस्व परामर्श समिति, स्थानीय तहका जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, निजी क्षेत्र, नागरिक समाज, विद्वत वर्ग, सञ्चार जगत तथा आम नागरिकप्रति हार्दिक आभार प्रकट गर्दछु। प्रस्तुत बजेटको कार्यान्वयनलाई नतिजामूलक बनाउन सबै पक्षबाट रचनात्मक सहयोग प्राप्त हुने विश्वास लिएको छु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 15 मिनटपछि।